ओम शान्ति। आदरणीय महानुभावहरू, सकारात्मक चिन्तनद्वारा व्यक्ति अनि समाज अनि राष्ट्रलाई परिवर्तन गर्ने यस कार्यक्रममा यहाँहरूलाई पनि आज स्नेह र श्रद्धाका दुई सुन्दर पुष्पगुच्छाले हार्दिक स्वागत अभिनन्दन गर्दै आजको कार्यक्रममा म यहाँहरूलाई टिम कसरी बनाउने, कुनै पनि एउटा सशक्त खेलको माध्यम होस् अथवा कुनै पनि कार्य गर्दा होस्, सशक्त टिम बनिएको छ भनेदेखि त्यसले टिम बलियो र टिम मजबुत छ भनेदेखि त्यसले त्यो खेल अथवा त्यो कार्यमा विजय प्राप्त गर्न सहजै सक्छ। अब हामीले जीवनयापन गर्ने क्रममा आउने परिस्थितिहरूलाई सामना गर्नको लागि र सधैँ सकारात्मक बन्नको लागि टिमको कसरी प्रयोग गर्ने त्यो सम्बन्धी आज तपाईहरुलाई म अलिकति केही कुराहरू राख्न गइरहेको छु। टिम अङ्ग्रेजी एउटा शब्द हो। टिमको मतलब एकता अथवा सङ्गठन। टीमा TEAM चारवटा अङ्ग्रेजी अक्षर हुन्छ। टीको मतलब रहेछ थट्स, ईको मतलब रहेछ इमोसन, थट्स अर्थात् सच्चाइ, इमोसन अर्थात् भावना, ए को मतलब रहेछ एटिच्युड, एटिच्युड अर्थात् दृष्टिकोण, एम को मतलब रहेछ मेमोरी। भनिन्छ memory change to behaviour change. Memory अर्थात् स्मृतिलाई चेन्ज गर्यो भने व्यवहार परिवर्तन हुन्छ। यो कुरा हामीले जीवनमा सिक्न जरुरी छ। सबैभन्दा पहिला टीमा जाउँ, थट्स। हाम्रो थट्स कस्तो हुनुपर्छ? थट्स हाम्रो विभिन्न किसिमका मनमा सङ्कल्प विकल्पहरू, हर क्षण मनले सङ्कल्प विकल्पहरू गरिरहन्छ। दिनभरिमा हामी बिहानदेखि बेलुकासम्म कति सङ्कल्प चलाउँछौँ पर मिनट? यदि मनमा नेगेटिभ सङ्कल्प चल्यो भनेदेखि त्यसको क्वान्टिटी ज्यादा हुन्छ, व्यर्थमा आयो भनेदेखि अलिक कम हुन्छ, साधारणमा आइसकेपछि अलिक कम्ती र समर्थ सङ्कल्पमा आइसकेपछि क्वालिटी एकदमै राम्रो र क्वान्टिटी एकदमै कम्ती हुन्छ। अर्थात् मनमा सङ्कल्प र विकल्पहरू कम्ती चल्छन्। अब जति मनमा व्यर्थ सङ्कल्प चल्दै जान्छ, व्यर्थ सङ्कल्पबाट नै नेगेटिभ सङ्कल्प क्रिएट हुन जान्छ। पछि जति नेगेटिभ सङ्कल्प पर मिनेट सकारात्मक सङ्कल्प मनमा चल्यो भनेदेखि एक मिनेटमा 25 देखि 30वटा सङ्कल्प मात्रै चल्छ। व्यर्थतिर गयो भनेदेखि 40-50वटा सङ्कल्पसम्म चल्छ। नकारात्मकतातिर गयो भने 60, 70, 80 पुगिसकिसकेपछि मनमा डिप्रेसन हुने, 90देखि उँभो यदि व्यर्थ सङ्कल्प चल्यो भने डिप्रेसनको कारणले मानिसहरूले सुसाइड गर्छ। आज संसारमा कोरोनाको महामारी छ। कोरोनाले जति मानिसहरूको मृत्यु भएको छ त्योभन्दा बढी मान्छे सुसाइड गरेर मरेका समाचारहरू र कोरोनाको कारणले चिन्ता र डिप्रेसनको कारणले मरेका समाचारहरू ज्यादा मात्रामा आइरहेका छन्। त्यसकारण सकारात्मक सङ्कल्प गरेर, सकारात्मक चिन्तन गरेर जीवनलाई कसरी सशक्त बनाउने, थट्सलाई कसरी पोजिटिभ बनाउने। तपाईहरुले देख्नुभएको होला देवी देवताहरूको टाउकोमा, टाउको वरिपरि एउटा लाइटको सेतो औरा हुन्छ, त्यसलाई औरा भन्छ। त्यो हामी सबैको टाउको वरिपरि लाइटको सेतो औरा अथवा मनमा चल्ने सङ्कल्पको आधारले त्यसको कलर निर्धारण हुन्छ। अहिले विज्ञानले बनाएको एउटा कलरियन फोटोग्राफी भन्छ। कलरियन फोटोग्राफीले यदि हाम्रो मनको यो टाउको एउटा फोटो खिच्यो भनेदेखि मनमा चलेको सङ्कल्पको बहावलाई कलरको रूपमा टाउको वरिपरि दर्शाइदिन्छ। हजुर, यदि मनमा क्रोधको भावना छ, रिसाको बेला छ, रिसाको बेला कलर एन्ड फोटोग्राफीले फोटो खिच्यो भनेदेखि त्यसको कलर हुन्छ रातो। मनमा एकदम विषाक्त भावना छ, अरूप्रति हेर्ने नेगेटिभ दृष्टिकोण छ, अरूलाई हेर्ने एउटा कामुक दृष्टिकोण छ, काम वासनाले युक्त भएको छ, त्यस्तो किसिमको एउटा भावना भएको बेलामा त्यो कलर एन्ड फोटोग्राफीले फोटो खिच्यो भनेदेखि त्यसको कलर कालो आउँछ। अब भन्नुहोस्, मनमा कस्ता सङ्कल्पहरू चलाउनुपर्छ भन्दा हामी वास्तवमा यो भौतिक शरीर मात्रै होइनौँ। यो भौतिक शरीरदेखि, यो भौतिक देहदेखि मन अलग तत्त्व हो। मन आत्माको एउटा सोच्ने शक्तिको नाम हो र यसले समर्थ सङ्कल्प, श्रेष्ठ सङ्कल्प, सकारात्मक सङ्कल्प, नकारात्मक सङ्कल्प, व्यर्थ सङ्कल्प, नेसेसरी सङ्कल्प, आवश्यक विचारहरू पनि मनमा चल्छन्। विभिन्न किसिमको विचारहरूको मनले क्रिएट गर्छ। जस्तो किसिमको मनमा विचार चल्छ, हाम्रो शरीरले त्यस्तै किसिमको प्रतिक्रिया र उत्तेजना देखाउन थाल्छ। तपाईहरुलाई अहिले मैले यो भन्दै गर्दा म एउटा सङ्कल्प दिन्छु। सम्झिनुहोस्, मेरो हातमा एउटा निम्बुको दाना छ। निम्बु एकदम अमिलो छ। त्यो अमिलो निम्बुलाई म चक्कुले के गर्दैछु, काट्दैछु। त्यो अमिलो निम्बुलाई मैले चक्कुले काट्दै गर्दा त्यसभित्र भएको अमिलो रस हजुरहरूलाई पनि खान मन लाग्छ। यदि मैले हजुरहरूको मुखमा पनि त्यो अमिलो रस यसरी चुहाइदिने हो भनेदेखि हजुरहरूको मनमा चुहाउनु पर्दैन, सङ्कल्पले गर्दाखेरि मुखमा के हुन्छ भनेदेखि पानी आउँछ। मुखमा पानी किन आयो त्यो निम्बु सम्झिने बित्तिकै? कस्ता विचार गर्दाखेरि हाम्रो शरीरमा कस्ता किसिमका प्रतिक्रियाहरू हुन्छन्। कोही बेला दुखित समाचारहरू सुन्दा भनेदेखि हाम्रो आँखाबाट आँसु आउँछ। आँसु किन आयो? त्यो पनि थट्सकै कारणले गर्दा आयो। हाम्रो शरीरको निर्माण भनेको विभिन्न हर्मोन, ग्ल्यान्ड र सेल्सहरूले मिलिएर बनिएको हुन्छ र मनमा हामी जस्तो किसिमको विचार गर्छौँ त्यस्तै किसिमको हाम्रो शरीरमा भएका सेल्सहरू, हर्मोनहरू एक्टिभेट हुन्छ। यहाँहरूलाई म एउटा 1995मा अमेरिकामा भएको एउटा सत्य घटना सुनाउन गइरहेको छु। अमेरिकामा 1995मा एकजना मिस्टर पिटर भन्ने व्यक्तिलाई नराम्रो कार्य गरे बापत अमेरिकन गभर्मेन्टले मृत्युदण्ड दिने घोषणा गरेछ। मृत्युदण्ड दिन घोषणा गरिसकेपछि त्यहाँका प्यारासाइकोलोजिस्टहरूले, मनोविज्ञहरूले सरकारलाई मागेका छन्, यो व्यक्ति हामीलाई दिनुहोस्, हामी यसमाथि एउटा एक्सपेरिमेन्ट गर्छौँ, एउटा प्रयोग गर्छौँ, यसलाई जसरी पनि मार्नै हो, हामी पनि यसलाई मार्छौँ, तर एउटा प्रयोग गरेर मार्छौँ जसबाट एउटा राम्रो नतिजा के होस् भनेदेखि निस्कियोस्। नभन्दै गभर्मेन्टले पनि त्यो प्यारासाइकोलोजिस्टहरूलाई मिस्टर पिटर सुम्पिदिएछन्। मिस्टर पिटर सुम्पिदिइसकेपछि प्यारासाइकोलोजिस्टहरूले मिस्टर पिटरलाई लगेर एउटा रुममा राखेछन् र एउटा थट्स दिएछन्, हेर मिस्टर पिटर, 7 दिनभित्र तिमीलाई अदालतले मार्ने एउटा फैसला दिएको छ, 7 दिनभित्रमा तिमी मर्दैछौ, तर तिमीलाई हामी सहज तरिकाले मार्छौँ, 7 दिनसम्म राम्रोसँग खाऊ बस यहाँ, 7 दिन पछाडि तिमीलाई एउटा कालो गोमन सर्पले जङ्गलमा लगेर डसाएर टोकाएर मारिनेछ। एउटा थट्स दिए। जब 7 दिन भयो, 7 दिन भइसकिसकेपछि जङ्गलमा लगे, आँखामा कालो पट्टी बाँधिएछ मिस्टर पिटरको। आँखामा कालो पट्टी बाँधेर जङ्गलमा लगिसकेपछि दुईटा सफा पिन हातको औँलामा खप्पै गाडिदिएको, त्यसको 10 मिनट पनि नभइकन मिस्टर पिटर स्वाट्टै मरेछ। अब भन्नुहोला, मिस्टर पिटर किन मर्यो? दुईटा सफा अल्पिन हातमा गाड्दैमा मिस्टर पिटरको मृत्यु हुन्छ र? प्रायःजसो विज्ञानले यसलाई साइकोलोजिकल डेथ भन्दो रहेछ, यस्तो मृत्युको घटनाहरूलाई। तर मिस्टर पिटर किन मर्यो त्यसमा अनुसन्धान भयो। मरिसकिसकेपछि पोस्टमार्टम गर्नको लागि मिस्टर पिटरलाई डाक्टरकोमा लगियो। जब डाक्टरकोमा लगेर मिस्टर पिटरको पोस्टमार्टम गर्दा मर्न त मर्यो, तर उसको शरीरभरि कालो गोमन सर्पको पोइजनै पोइजन भेटियो। जब उसलाई गोमन सर्पले टोकेकै थिएन भनेदेखि उसको शरीरमा पोइजन कहाँबाट आयो? त्यहाँ अनुसन्धान भयो। हाम्रो शरीरमा यहाँ एडिनल भन्ने ग्ल्यान्ड हुन्छ। एडिनल ग्ल्यान्ड एक्टिभ भयो भने त्यसले शरीरमा विषाक्त किसिमको रसायन प्रोड्युस गरिदिँदो रहेछ। अर्को क्यान्डोफिल भन्ने ग्ल्यान्ड हुन्छ। क्यान्डोफिल भन्ने ग्ल्यान्ड एक्टिभ भयो, यो शुभ सङ्कल्प, राम्रो किसिमको थट्स, राम्रो किसिमको विचार, राम्रो किसिमको भावनाले यो क्यान्डोफिल भन्ने ग्ल्यान्ड एक्टिभेट हुन्छ। मनमा यदि नकारात्मक सङ्कल्प चल्यो भने एडिनल ग्ल्यान्ड एक्टिभ हुन्छ। अघि नै मैले हजुरहरूलाई निम्बुको दानाको उदाहरण दिँदै गर्दा हजुरहरूको मुखमा पानी अवश्य आयो होला। यो मुखमा पानी कहाँबाट आयो?
यो मुखमा पानी आयो, यहाँ सेलेभरी भन्ने एउटा ग्ल्यान्ड छ, सेलेभरी भन्ने ग्ल्यान्ड एक्टिभ हुँदाखेरि यसले सेलिभा प्रोडक्ट गरिदियो। त्यस्तै मलाई 100% गोमन सर्पले नै टोकेको हो भन्ने पूर्ण निश्चित भइसकिसकेपछि मिस्टर पिटरको के भयो भनेदेखि त्यहाँ चाहिँ एउटा साइकोलोजिकल डेथ हुन पुग्यो। किनभने उसको यहाँ भएको एड्रिनल ग्ल्यान्ड एक्टिभ भयो, एड्रिनल ग्ल्यान्ड एक्टिभ भएर त्यसले गोमन सर्पकै जस्तै विषाक्त रसायनहरू शरीरमा प्रोडक्ट गरिदियो। त्यसकारण मिस्टर पिटरको मर्यो। हेर्नुहोस् त, हामी दिनभरिमा कति सङ्कल्प गर्छौँ होला? पर मिनट 30वटा मात्रै सङ्कल्प गर्ने हो भनेदेखि एक घन्टामा 1800वटा सङ्कल्प गरिन्छ अथवा 2000 लगभग सङ्कल्प हाम्रो चल्छ भनेदेखि 24 घन्टामा हामी 48,000वटा सङ्कल्प मनले क्रिएट गर्छौँ भनेदेखि ती 48,000 सङ्कल्पमा कति समर्थ सङ्कल्प छ, कति नकारात्मक सङ्कल्प छ, कति व्यर्थ सङ्कल्प छ, त्यो सङ्कल्पले हाम्रो शरीरमा भएका हर्मोन र ग्ल्यान्डहरूलाई कति इफेक्ट गर्छ। त्यसकारण महानुभावहरू, हामीले सधैँ के गर्नुपर्ने रहेछ भने आफ्नो शरीरलाई पनि स्वस्थ राख्नको लागि र वातावरणलाई पनि स्वस्थ राख्नको लागि, अघि मैले भन्दै थिएँ देवताहरूको टाउकोमा लाइटको एउटा औरा हुन्छ। त्यो सेतो औरा किन देखायो भन्दा त्यो आत्माको सात गुणको निशानी हो। आत्मामा सात गुण हुन्छ, केपी स्क्वायर एलएच बीपी, त्यसैलाई हाम्रो स्वधर्म भनिन्छ। वास्तवमा के भनेको नलेज, पी भनेको प्युरिटी, पी भनेको पिस, एल भनेको लभ, एच भनेको हेप्पिनेस, बी भनेको ब्लेसिङ, पी भनेको पावर। अर्थात् आत्माको स्वधर्म के हो त? आत्माको स्वधर्म हो सबैभन्दा पहिला ज्ञान, पवित्रता, शान्ति, प्रेम, सुख, आनन्द र शक्ति। तर त्यसको सब बजाय आज हामीमा के आइराखेको छ? अवगुणहरू। ज्ञानको सट्टामा अहङ्कार आइराखेको छ, पवित्रताको सट्टामा नराम्रा किसिमको विषाक्त विचार र नराम्रो किसिमको भावनाहरू, अपवित्र काम वासनाका भावनाहरू आइराखेको छ। शान्तिको सट्टामा क्रोध आइराखेको छ, प्रेमको सट्टामा एट्याचमेन्ट अर्थात् मोह आइराखेको छ। कसैलाई प्रेम गर्नु पर्यो भने स्वार्थसहितको प्रेम गर्छौँ हामी, के लुट्ने हिसाबले, त्यसबाट के लिने हिसाबले प्रेम गरिराखेका हुन्छौँ। अनि सुखको सट्टामा लोभले लिँदछ, आनन्दको सट्टा आलस्यले लिएको छ भनेदेखि शक्तिको सट्टा भयले लिइराखेको छ। त्यसकारण हाम्रो जीवन के छ भनेदेखि सुखदायी छैन। जीवनलाई सुखदायी बनाउनको लागि यो सातवटा आत्माको सधर्ममा स्थित हुनुपर्ने रहेछ। सातवटा आत्माको सधर्ममा स्थित भइसकिसकेपछि मात्रै मनले के गर्छ भनेदेखि सकारात्मक चिन्तन गर्न थाल्छ। हाम्रो स्वधर्म के हो पहिले त्यो कुरा बुझ्नुपर्ने रहेछ। धर्म मान्छौँ हामी, हरेक धर्ममा छौँ, हरेक धर्मको अनुयायीहरू छौँ। यस ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा एउटा आध्यात्मिक शिक्षा सिकाइन्छ। कुनै किसिमको यो धर्म र यो रिलिजन होइन। यो आध्यात्मिक शिक्षामा आत्माको स्वधर्मको बारेमा पढाइ हुन्छ। त्यो सबैले एउटै नै एउटै हुन्छ स्वधर्म। मेरो स्वधर्म एउटा, हजुरको स्वधर्म अर्को हुँदैन। जसरी पानी जहाँसुकैको होस्, चाहे समुद्रको होस्, चाहे जरुवाबाट निस्केको पानी होस्, मुहानबाट उम्रेको पानी होस्, चाहे नदीको पानी होस्, पानीको काम के हो भने पानीलाई गरम गरेर राख्यो भनेदेखि त्यो आफ्नै स्टेजमा आउँछ, त्यसले शीतलता प्रदान गर्छ। पानीले जहिले पनि पानीको स्वधर्म शीतलता प्रदान गर्नु हो। आगोको स्वधर्म के हो भनेदेखि तातो दिनु हो। हजुरहरूले ग्यासको चुल्हा बाल्नुहुन्छ, त्यो आगो उँभो जान्छ, त्यसले तातो दिन्छ। उँभो किन गयो? कहिले हामीले सानो सानो कुरा विचार गरिरहेछौँ। पानीलाई पोखिदिनुहोस् उँधो जान्छ, आगोलाई बाल्नुहोस् उँभो जान्छ, किन गयो त्यो? पानीलाई वास्तवमा आफ्नो सोर्स खोजेको हो। त्यसको उत्पत्ति कहाँबाट भएको हो पानीको भने समुद्रबाट भएको हो। त्यो समुद्रतिर जान खोज्छ। आगोको स्रोत भनेको सूर्य हो, त्यो सूर्यतिर जान खोज्छ। आगोको सदरमा तातो हो, पानीको सदरमा चिसो दिनु हो, शीतलता दिनु हो। त्यस्तै हामी के चाहन्छौँ? पानीले चिसो बन्न चाहे जस्तै, आगोले तातो बन्न चाहे जस्तै हामी के चाहन्छौँ आज जीवनमा? हामी त्यही सातवटा कुरा चाहन्छौँ। हामी ज्ञान चाहन्छौँ, चाहे भौतिक ज्ञान होस् चाहे आध्यात्मिक ज्ञान होस्। भर्खर एउटा जन्मेको बच्चाले पनि के गर्छ भनेदेखि रुन सिकिराखेको हुन्छ। रोएन भने नर्सहरूले चिमोटेर भए पनि त्यसलाई के गर्छन् भने रुवाउने काम गर्छन्। रोएन भनेदेखि त्यो बच्चालाई मेडिकल साइन्सले यो बच्चा हेल्दी रहेनछ भन्छ।
हाम्रो स्टार्टिङ रुवाईबाट भएको छ, इन्डिङ पनि रुवाईमै हुन्छ। त्यो व्यक्ति यदि मरिहाल्यो भनेदेखि व्यक्ति रुन थाल्छन् वरिपरि बसेर। स्टार्टिङ पनि त्यही, इन्डिङ पनि त्यही भने बिचको पिरियड हाम्रो रोएर बितिराखेको छ। त्यसकारण जिन्दगी हाँस्नुपर्छ। हाँस्नको लागि पनि आज मान्छेहरूले ठुल्ठुला सहरहरूमा लाफिङ सेन्टर खोलेको छ। एकपल्ट म पनि झुक्किएर कलकत्ताको साइन्स सिटीमा लाफिङ सेन्टरमा पुगेको छु, जहाँ चाहिँ म्याग्निफाई ग्लासहरू वरिपरि राखिएको रहेछ। त्यो म्याग्निफाई ग्लासहरूमा आफ्नै चेहरा देख्दो रहेछ। त्यही चेहरा देखेर मान्छे मरि मरि हाँस्दो रहेछ। ऊ त पैसा लिइराखेको छ। हाँस्नको लागि पनि पैसा तिरेर हाँस्नुपर्छ। आज जीवनमा मानिसलाई हाँस्ने पनि फुर्सद छैन। त्यसकारणले जिन्दगी हाम्रो खुसियाली हुनुपर्छ। जिन्दगी हाँसेर बिताउनुपर्छ। हाँस्नुहोस्, हाँस्नु जीवनको लागि, स्वास्थ्यको लागि राम्रो। तर अहिले कतिवटा योगा शिविरहरूमा सिकाउनेहरूले त्यत्तिकै बाहिरको एउटा हाँसो सिकाउँछन्, हा हा गरेर हाँस्ने। त्यसले हाम्रो भित्रको स्वास्थ्य इनर्जीलाई, इम्युनिटी सिस्टमलाई बढाउँदैन। मनको हाँसो, मन खुसी हुनुपर्छ। मन खुसी छ भनेदेखि गलालाई हाँसिरहनु पर्दैन, एउटा मुस्कानले नै काम गर्छ। यो मुस्कानको याद गर्दै गर्दाखेरि मलाई महाभारतको एउटा दृष्टान्त याद आउँछ। जब महाभारतमा गुरु द्रोणले कौरव र पाण्डवलाई आफ्नो दीक्षा दिइरहनु भएको थियो, दीक्षा दिने क्रममा एक दिन दुर्योधन र युधिष्ठिरलाई बोलाएर भन्नुभएछ गुरु द्रोणले, हे युधिष्ठिर, हे दुर्योधन, तिमी पूर्व दिशातिर जाऊ एकजना, पश्चिम दिशातिर जाऊ एकजना, हाँसेको मान्छे कति भेट्छौ तिमीले यहाँ टिपोट गरेर ल्याऊ। दुर्योधन गएछन् पश्चिम दिशातिर, युधिष्ठिर गएछन् पूर्व दिशातिर। एक घन्टाको समय दिनुभएको थियो। एक घन्टामा टिपोट गरेर आउँदा युधिष्ठिरले सबै हाँसेकै हाँसेको मान्छेको टिपोट गरेर लिएर आउनुभएछ। दुर्योधनले कोही पनि मान्छे हाँसेको देख्नु भएनछ। कारण के पर्यो होला महानुभावहरू? हेर्दाखेरि दुर्योधनले भान्ने गुरुले जसरी गरेर यसरी हेर्नुभयो भनेदेखि को मान्छे हाँस्छ? तर कसैको अनुहारमा चेहरामा चेहरा जुधिहाल्यो, आँखामा आँखा जुधिहाल्यो भनेदेखि मुसुक्क मुस्कान दिनुहोस् त, त्यो व्यक्ति हाँस्छ कि हाँस्दैन? युधिष्ठिरले जसको चेहरामा हेर्नुहुन्थ्यो, जससँग दृष्टि पर्थ्यो, उहाँले के गर्नुहुन्थ्यो भने मुसुक्क मुस्कान दिनुहुँदो रहेछ। त्यो व्यक्ति पनि त्यसरी नै मुसुक्क हाँस्दो रहेछ। त्यसकारण तपाईँ हाँसे संसार हाँस्छ, तपाईँ रोए संसार रुन्छ। त्यसकारण हे महानुभावहरू, सकारात्मक चिन्तन गर्नको लागि हाँस्ने कला पनि के गर्नुहोस् भनेदेखि आजबाट तपाईँहरूले सिक्नुहोस्। हाँसेको छैन जीवनमा भने एकपल्ट हाँस्नुहोस्, चाहे चुड्किला सुनेर हुन्छ कि, चाहे के गरेर हुन्छ कि, चाहे किताब पढेर हुन्छ कि, के गरेर हुन्छ, रियल हाँसो गर्नुहोस्, आर्टिफिसियल हाँसो होइन। एकजना यहाँ दार्जिलिङमा कपडा व्यापारी हुनुहुन्थ्यो, सधैँ हाँस्नु हुँदो रहेछ। हाँसेको देखेर सबै हँसिलो अनुहार देखेर मान्छेहरू पनि त्यहाँ धेरै मान्छेहरू चाहिँ किन्न जाँदा रहेछन् है, कपडाहरू उसको धेरै बिक्री हुँदो रहेछ। एकजना उसको साथी एक दिन बेलुका साँझ पख 5 बजीतिर भेट्न आउँदा दोकानबाट अघि नै बन्द गरेर घर जानुभएको रहेछ। घरमै आवश्यक कामले भेट्न जाँदाखेरि खोइ साउजी भनेर सोधेको, साउजी त अघि बेडमा सुतिसक्नु भएको रहेछ। यस्तो हँसिलो मान्छे यो 5 बजी नै किन उहाँलाई सन्चो भएन? होइन। अनि यस्तो दोकानमा हँसिलो मान्छे बिना सन्चो नभइकन किन 5 बजी नै सुतेको त भन्दा दिनभरि दोकानमा आर्टिफिसियल हाँसो हाँस्दा हाँस्दा गलेर हत्तु हुनुभएछ। अनि चाहिँ उहाँ चाहिँ के गर्नुभयो भनेदेखि अहिलेसम्म साँझमै सुत्नुभयो। त्यस्तो हाँसो हामीलाई चाहिएको होइन महानुभावहरू। मनको खुसी, मनको हाँसो जसले जीवनलाई एउटा शक्ति, एउटा ऊर्जा, एउटा इनर्जी दिन्छ, जीवन जिउने एउटा सुन्दर कला सिकाउँछ। त्यसकारण हाम्रो सधर्म के हो भन्दाखेरि सबैभन्दा पहिला ज्ञान हो है। ज्ञान पछाडि पवित्रता हो, पवित्रता चाहन्छौँ, त्यस पछाडि हामी शान्ति चाहन्छौँ। शान्ति नचाहने व्यक्ति छैन। तपाईँ क्रोध गर्नुहुन्छ, क्रोध कति समयसम्म गर्नुहुन्छ? सधैँभरि क्रोध गर्नुभयो भनेदेखि त त्यो व्यक्ति त जीवित रहँदैन। सधैँभरि शान्तिमा बस्नुभयो भनेदेखि तपाईँ जिन्दगी कति खुसी भएर जान्छ, तपाईँको घर परिवार माहौल कति राम्रो भएर जान्छ। त्यसकारणले महानुभावहरू क्रोधमा नआउनुहोला, शान्तिमा रहनुहोला। प्रेममा पनि अहिले के छ भनेदेखि मान्छेहरूले स्वार्थसहितको प्रेम गर्छन्, कसैसँग केही लुट्ने इच्छाले प्रेम गर्छन्, त्यसलाई चाहिँ मोह भनिँदो रहेछ। प्रेम भनेको युनिभर्सल हुन्छ। बुद्धको जस्तो प्रेम, क्राइस्टको जस्तो प्रेम हामीले सबैलाई छर्नुपर्ने रहेछ, प्रेमको एउटा वासना है। पाँचौँमा हामीलाई चाहियो सुख अथवा खुसी। लोभले र सुख खुसी हुन दिँदैन। प्रेम गर्यो भनेदेखि यो हार्ट एकदम मजबुत हुन्छ। ज्ञानमा रह्यो भनेदेखि मस्तिष्कका न्युरोन्सहरू ठिक रहन्छन्। पवित्रतामा रह्यो भनेदेखि, खुसीमा रह्यो, पवित्रतामा रह्यो भने ह्युमन सिस्टम ठिक हुन्छ। शान्तिमा रह्यो भनेदेखि जीवनमा क्रोध गरेको छैन, शान्तिमा रहेको छ भनेदेखि जीवनमा एउटा ऊर्जा मिल्छ। प्रेममा रहेको छ भने हार्ट ठिक हुन्छ। सुखमा रहेको छ, लोभ छैन भनेदेखि त्यसले पनि शरीरमा इन्डोक्राइन सिस्टम भन्छ, त्यो मजबुत बनाउँछ। आलस्य छैन भने जीवनमा के आउँछ? आलस्य छैन भने आनन्द आउँछ। त्यसकारण शक्ति छ भनेदेखि हामीले भय, डर, त्रासको यो जुन एउटा वातावरण छ, शरीरमा एउटा शक्तिको ऊर्जालाई इमर्ज गर्यौँ भनेदेखि अहिले संसारमा भएको यो नेगेटिभिटी यो जुन किसिमको छ त्यो सबै के हुन्छ भनेदेखि हराएर जान्छ। यहाँहरूलाई मैले यो कार्यक्रम केवल 20 मिनटको दरले मात्रै प्रस्तुत गर्ने हुने हुनाले थट्सबाट जीवनमा कस्तो किसिमको कार्य, कस्तो किसिमको इनर्जी प्राप्त हुन्छ, आगामी दिनहरूमा यहाँहरू समक्ष त्यो कार्यक्रम राख्ने बाचा गर्दै आजको यो कार्यक्रमलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु। यस कार्यक्रमलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। ओम शान्ति।